नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ अर्जुन जीसी। अहिले हामी पल्हिनन्दन गाउँपालिका वडा नम्बर 3 मा छौँ। वडा नम्बर 3 का अध्यक्षज्यू हुनुहुन्छ हामीसँग। अध्यक्ष, हजुरको परिचय पाउँ।
धन्यवाद। मेरो नाम गोधन प्रसाद हरिजन, पल्हिनन्दन वार्ड नम्बर 3 को वडा अध्यक्ष।
सर, यहाँ हेर्छु। सर, हजुर जस्तो वडा नम्बर 3 को अध्यक्ष भइसकेपछि यहाँको शिक्षा स्वास्थ्य क्षेत्रलाई कसरी अगाडि बढाउनु भएको छ?
अब भन्नुपर्दा तपाईँको यहाँको स्वास्थ्य शिक्षामा मेरो चाहिँ यो मेरो दोस्रो कार्यकाल हो। पहिला पनि म थिएँ, अहिले पनि मलाई जनता मत दिएर जिताए। मेरो सोच अब एक नम्बरमा तपाईँको पहिला स्वास्थ्य, त्यसपछि शिक्षा। अब स्वास्थ्य राम्रो भयो भने बल्ल न शिक्षा मान्छे ग्रहण गर्न सकिन्छ भनेर त्यो हो। त्यसमा चाहिँ मैले एकदम पुरै पहल गरेर चाहिँ पहिला तीन चिजलाई उठाम। अब तपाईँको स्वास्थ्य, शिक्षा, कृषिलाई, किनभने यो तराई भनेको तपाईँको किसानी, अहिले हेर्नुहुन्छ भने यहाँ तपाईँको किसानको मारले अब मलको समस्या यस्तो छ। अब मलाई पनि अब के हो, अहिले भर्खरै यहाँ म गएँ के, अब किनभने आज यहाँको थोरै कर्मचारी तालिममा गएछन्, अब त्यही भएर अलि काम छैन भनेर भर्खरै म निक्लेँ यहाँबाट। र मेरो चाहिँ जोड कहाँ छ भने यहाँको शिक्षा अब पल्हिनन्दन वार्ड नम्बर 3 को जसरी भए पनि यहाँको समाजलाई कसरी सेवा दिउँ, कसरी यो समाजलाई राम्रो र यो बनाएर आगे बढ्छ।
जस्तो यो शिक्षा क्षेत्रको अनुगमन कसरी गर्नुभएको छ, के छ विद्यालयको व्यवस्थापन?
अब शिक्षामा तपाईँको अनुगमन मैले त डेली जान्छु विद्यालयमा, किनभने पदीय सदस्य भइसकेको खण्डमा त दायित्व छ। फेरि पनि के छ भने यहाँको अहिलेको विधि प्रक्रियाले तपाईँको मिलाएछ, किनभने वडा अध्यक्षको माध्यममा चाहिँ टोटल जति सङ्घ संस्था छ त्यो हेर्ने गरी पुरै बाध्य छ कानुनी रूपले। तर चाहिँ अब यहाँ के छ भने अब केही साथीहरू आपसमा चाहिँ आफ्नो व्यक्तिगत स्वार्थमा लगेर चाहिँ शिक्षा क्षेत्रमा तपाईँको चाहिँ आफ्नो जे दायित्व छ, जे कर्तव्य छ त्यो गर्न सकेका छैनन् मान्छे।
जस्तो यहाँको जस्तो स्वास्थ्य क्षेत्रलाई तपाईँ हजुरको जस्तो यो वडामा के छ, आधारभूत स्वास्थ्य चौकी छ कि कुनै आयुर्वेदिक अस्पताल छ कि के छ? यहाँका वडा नम्बर 7 का बासिन्दाहरू यदि बिरामी पऱ्यो भने नजिकको अस्पताल के छ, कुन छ?
छ हाम्रो यहीँ नजिकै वडा कार्यालयको नजिकै तपाईँको यहीँ पर्खाल छ, यहाँ तपाईँको आयुर्वेद छ, त्यहाँ 24 घन्टा सेवा दिइराखेछन् डाक्टरहरू। उता चाहिँ तपाईँको फेरि स्वास्थ्य चौकी छ, स्वास्थ्य चौकीमा अलि किनभने राम्रो चाहिँ डाक्टर भएनन्, त्यही भएर चाहिँ अब पब्लिकबाट केही गुनासो आउँछ, त्यहाँ म पनि अब चाहिँ पहल गरिरहेको छु। अब गाउँपालिकाले, अब हामी पनि एउटा गाउँपालिकाबाट चाहिँ जुटेको वडाध्यक्षहरू हामी त्यहाँ माग गर्ने हो, गुहार गर्ने हो। अब गाउँपालिकाको अध्यक्षले कहाँसम्म चाहिँ हामीलाई सहयोग गर्छन् कि गर्दैनन् त्यो उनको भरमा पर्ने कुरो आउँछ। अब हामी त अब यहाँको अब अरूको त कुरै छोडिदिनु, मेरो विषयमा हेर्नु छ, म त त्यस्तो मान्छे हो कि जनताप्रति एकदम 24 घन्टा लागेर चाहिँ हरेक सेल्टरमा कसरी राम्रो बनाएर देखाइदिने भनेर, तर आफ्नै केही साथीहरू चाहिँ खुट्टा समातेर चाहिँ पछाडि पारिदिउँ भनेर यसको नाम अगाडि जान्छ भनेर सोच्छन् के, घटिया सोच भएर चाहिँ साथीहरू चाहिँ ए यस्तै चल्छ भने आफ्नो व्यक्तिगत स्वार्थ हेरिरहेछ। त्यति हो।
जस्तो सर, यहाँको उत्पादन हुने चिज के हो र यहाँको बजार व्यवस्थापन कसरी गर्नुभएको छ, यहाँ के छ उत्पादन हुने बढी हो जस्तो के हुन्छ?
अब बजार व्यवस्थापन तपाईँको सर यहाँ त भन्नुपर्दा बजार व्यवस्थापन अहिले ट्रेकमा छैन। उत्पादन त गर्छन् मान्छे, अहिले तपाईँको तरकारी खेती, काँक्रा खेती, अब उता गएर चाहिँ फेरि तपाईँको धानको खेती गर्छन्, उता गेहुँको खेती, यही हो। यहाँ त अधिक मात्रामा तपाईँको किसानी र किसानीमा चाहिँ अब के छ भने किसानलाई त धेरै मार्का छ। अब हाम्रो यहाँ पल्हिनन्दन स्थानीय सरकार भइसकेको खण्डमा र चाहिँ यहाँ एउटा बजार व्यवस्थापन गरिदिन पर्छ राम्रोसित चाहिँ, किनभने यहाँको किसानलाई अरू जनतालाई चाहिँ एउटा उत्साह बनाइदिने हाम्रो कर्तव्य हो। तर चाहिँ हामी पनि कहीँ कहीँ चुकेका छौँ।
जस्तो किसानलाई कुनै त्यस्तो खालको राहत कार्यक्रमहरू केही वितरण गर्नुभएको छ?
अब राहतको कार्यक्रम तपाईँको अहिले त हामी वितरण गरेन। अब त्यो कार्यकालमा मात्र हामी चाहिँ अब त्यही अब तपाईँको इन्जनहरू, मोटरहरू, अब केही विद्युतीय लाइन, किसानलाई अब धानको बिउ, गेहुँको बिउ यही हामी उपलब्ध गराउँछौँ।
जस्तो अलिकति अब हामी पूर्वाधारतिर लागौँ, जस्तो विकास निर्माणको कामहरू कसरी तीव्र गतिमा यो वडा छ छैन, समयमा सम्पन्न भएको छैन, कस्तो छ अवस्था?
त्यति भए पनि छ। अब मेन कुरो तपाईँको के छ भने यो गाउँपालिकाले अलि ढिलो काम गर्छन्। वडामा त हामी तातेकै छौँ, जसरी भए पनि हाम्रो लक्ष्य के छ भने चैत मसान्तसम्म चाहिँ विकासको काम जति छ, पूर्वाधारको कामहरू त्यो भ्याइदिउँ। तर गाउँपालिका के छ भने गाउँपालिका कहिले हाकिम सरुवा भइदिने, कहिले के हुने, कहिले कर्मचारी नसुनिदिने, कहिले कर्मचारी बिदामा बसिदिने। अब त्यो कसको गल्ती? हाम्रो त अब हामी एउटा वडा अध्यक्ष भइसकेपछि अब हामी त आफ्नो वडाको मात्र कर्मचारीलाई कन्ट्रोल गर्न सकिन्छ। हामीभन्दा माथि जो छन् भने उनीलाई हेर्न पर्छ। हाम्रो चाहिँ गाउँपालिका अथवा कुन वडामा कतिको काम भयो कतिको भएन, त्यही त्यो सब विषय छ।
जस्तो यहाँ खानेपानीको अवस्था कस्तो छ, खानेपानीले के छ अवस्था?
खानेपानीको अवस्था तपाईँको अहिले 80-85वटा धारा हामी वितरण गरिसक्यौँ। म स्वयं पनि त्यसको अध्यक्ष हो खानेपानीको, किनभने यहाँको समाज मैलाई थुपार दिए, तपाईँ नभएको खण्डमा कसैले पानी खिलाउन सक्दैन। अहिले भर्खर म चाहिँ फेरि हाम्रो काम सुरु भइरहेछ, केही बस्तीमा बाँकी छ पानी, त्यो अब तपाईँको 15-20 दिनमा हामी पानी दिन्छौँ। अब बाँकी 80-85वटा त मान्छे धारा लिइसकेछन्, पानी खाइरहेछन्, पानी सञ्चालन छ।
जस्तो अन्त्यमा हामी जस्तो यहाँको जनसहभागिता कस्तो छ, उत्साहजनक छ छैन, कस्तो खालको छ यो वडामा? हजुर दोस्रो कार्यकाल पनि हो।
हजुर, यहाँको जनसहभागिता एकदम उत्साहजनक छन्। अब नभए त कहाँ मलाई दिन्थे, किनभने म पनि एउटा सानो मान्छे हो। हेर्नु छ भने बोर्डमा यहाँ नाम छ, गोधन प्रसाद हरिजन मेरो नाम हो। रोडमा घर छ, सानो घर छ, तर मेरो व्यवहार, मेरो कामले, मेरो इमान्दारिताले फेरि दोस्रो कार्यकाल मलाई पब्लिक दिए, पब्लिकले पनि साथ दिइराखेछन् अहिलेसम्म प्रत्येक ठाउँमा। अब त्यो त हुन्छ, अब राजनीतिक तनाव तपाईँको अब अरू पार्टीका साथीहरू यिनको पालामा कसरी काम गर्न नदिने, किनभने यिनको नाम चल्छ, फेरि अगाडि बढ्छ मान्छे त हाम्रो हुन्छ नि एउटा प्रवृत्ति। अब हाम्रो जहाँ हिँड्नुहुन्छ भने पहाड क्षेत्रमा मैले त तपाईँको माओवादी पार्टीबाट जितेको, 10 वर्ष लडाइँ लडेको मान्छे, क्रान्तिमा हुमेको मान्छे बल्लै आएर चाहिँ यहाँ दुईचोटि मलाई मत दिएर जनता यससम्म पुर्याए। अब पहाडी क्षेत्रमा तपाईँको कम्तीमा 40-45वटा जिल्ला मैले घुमेर आएको मान्छे, त्यहाँको भूगोल, त्यहाँको अवस्था सबै, खान रहन पहन सहन सबै मलाई थाहा छ।
जस्तो यो वडाको खर्च विनियोजन कसरी गर्ने सोचमा हुनुहुन्छ र आउने 81-82लाई कसरी लैजाने विचारमा हुनुहुन्छ, तपाईँको योजना के छ?
तर यो हिसाबले अब अहिले तपाईँको अब 81 त लागिसक्यो। 81को बजेट अब हाम्रो आउने 10 गते हो, 10 गते गाउँसभा हुन्छ। अब सिलिङ आउने त अहिले आइदिन पर्थ्यो, तर अहिलेसम्म आएन, किनभने फेरि बस्तीमा जाने, जनतामा जाने के आवश्यकता छ। अब तपाईँको 15% तपाईँको अब स्वास्थ्य, शिक्षा, अब अरू अपाङ्गहरू, महिलाहरू, अब 1000 दिनको सुनौलो आमाहरूको 15% उता दिन पर्छ। बाँकी बचेको रकम अब हाम्रो भौतिक संरचनामा चाहिँ अब रोड बनाउने और कुन ठाउँमा हाल्ने भने हामी बस्तीमा जान्छौँ। बस्तीबाट जे छानेर योजना आउँछ त्यस विषयमा हामी वडा कार्यालयको प्रतिनिधिहरू, वडा सदस्यहरू बसेर त्यस विषयमा छलफल गरेर त्यसपछि हामी बजेट हाल्छौँ।
धन्यवाद, आफ्नो अमूल्य समय दिएर हामीलाई सहयोग गरेकोमा पल्हिनन्दन गाउपालिका वडा नम्बर 3 को अध्यक्षज्यू गोधन प्रसाद हरिजनजीलाई धन्यवाद।
धन्यवाद सर, आइदिनु भयो, मलाई अवसर दिनुभयो आफ्नो कुरा राख्नलाई। म धेरै धेरै धन्यवाद दिँदै हजुरलाई कम्तीमा कहाँबाट आइदिनु भयो, मलाई बोलाउनु भयो, आफ्नो कुरा राखेँ ल यो कुरालाई हजुरलाई धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।